देश विदेशका ताजा समाचार नेपाल अन टिभी सधैँ अन गरौँ। धरानका मेयर हर्क साम्पाङ राईले गिनिज बुकमा रेकर्ड राखे। भारतको महाराष्ट्र एक्सप्रेस बसमा आगलागी, 25 यात्रुको मृत्यु। नारायणगढ मुगलिन सडक पुनः अवरुद्ध। फ्लप आदि पुरुषले न हिन्दुत्व जोगाउन सक्यो न त हनुमान। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध, यात्रु बिचैमा अलपत्र। आजबाट बन्द भए देशैभरका क्रसर उद्योग। आजको मौसम देशभर पानी पर्ने, बाढी पीडितलाई इन्द्रेणी टोलीको राहत। काठमाडौँ स्थित फुटपाथको गमलामा बिरुवा रोपियो। नमस्कार, देश विदेशका ताजा समाचारका लागि हामी उपस्थित भइसकेका छौँ। यदि यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई सधैँ अन गर्नुहोला। अब समाचार विस्तारमा। श्रम क्रान्तिका नायक तथा धरानका मेयर हर्क साम्पाङ राईले गिनिज बुकमा नाम रेकर्ड राख्न सफल हुनुभएको छ। यो हर्क साम्पाङ राईका लागि अर्को ठूलो सफलता हो। उहाँले भन्नुभएको छ, ढुङ्गा मुढा चलाउँदा चलाउँदै आज म यो स्थानमा पुगेको छु। मेरो बानी भइसक्यो ती ढुङ्गा मुढासँग खेल्ने। धरानमा खानेपानीको आपूर्तिलाई मध्यनजर गर्दै उनले एउटा ठूलो सफलता प्राप्त गरेका थिए। त्यही खानेपानी समस्या समाधान गरेको भन्दै गिनिज बुक वर्ल्ड रेकर्डमा उहाँले नाम लेखाउन सफल हुनुभएको हो। आफूले धराने जनताहरूको मन जितेको र आफू यो स्थानमा आइपुगेको पनि उहाँले एक कार्यक्रममा बताउनु भएको छ। हर्क सम्पाङ राईलाई धेरै धेरै शुभकामना। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। रौतहटमा आमा र 2 वर्षीय छोराको हत्या गरिएको छ। रौतहटमा आमा छोरीको हत्या भएको छ। मौलापुर नगरपालिका 4 पतौरामा 24 वर्षीय कविता देवी र उनकी 2 वर्षीय छोरीको हत्या भएको प्रहरीले जनाएको छ। कविताको शव घरभित्रै फेला परेको हो। छोरीको शव भने पंखामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना पश्चात मृतकका श्रीमान धीरेन्द्र शाह, उनका बुवा नागेन्द्र शाह लगायत परिवारका सदस्यहरू फरार भएका छन्। यति बेला मृतकका जेठानी र सासूलाई सोधपुछका लागि ल्याएका छौँ। जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक वीरबहादुर बुढा मगरले भने मृतकका श्रीमान अहिलेसम्म फेला परेका छैनन्। उनको खोजी कार्य जारी छ। घटनाका बारेमा तत्कालै केही भन्न सकिने अवस्था नरहेको उहाँले जानकारी दिनुभएको छ। दाइजोका लागि हत्या भएको आरोप लगाइएको छ। 3 वर्ष अघि विवाह गरेकी कवितालाई उनका श्रीमानले पटक पटक दाइजोका लागि यातना दिने गरेको कविताका बुवा विजय शङ्कर शाहले बताउनु भएको छ। बिहेपछि दाइजोमा सुनको औँठी र सिक्री दिन सकिएको थिएन। ज्वाइँ धीरेन्द्रले धेरै पटक छोरीलाई यो विषयमा कुटपिट गरेको थियो। शाहले भने आखिरमा दाइजोकै लागि छोरी र नातिनीको हत्या गरेर ज्वाइँ फरार भए। घटनाको निष्पक्ष छानबिन गर्दै अपराधीलाई कडा सजाय दिनुपर्ने उनको माग रहेको छ। त्यसैगरी भारतमा भएको अर्को एउटा आगलागीको ब्रेकिङ न्युज रहेको छ। भारतको महाराष्ट्रमा मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको एक निजी बस शनिबार बिहान दुर्घटनाग्रस्त बनेको छ। दुर्घटनामा 25 जनाको मृत्यु भएको बीबीसी हिन्दीले लेखेको छ। 33 यात्रु सवार बस नागपुरबाट समृद्धि राजमार्ग हुँदै पुणेतर्फ आइरहेको थियो। गुडिरहेको बेला टायर पड्किएपछि बस चालकको नियन्त्रण बाहिर गएर एक खम्बामा ठोकिएको थियो। ठक्करको क्रममा डिजेल ट्याङ्की फुटेर आगो नै लागेको थियो। केही यात्रीले भने बसको सिसा फुटाएर ज्यान बचाएका हुन्। मृतकको पहिचान भइ नसकेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। दुर्घटना हुनुभन्दा आधा घण्टा अघि खाजाका लागि बस रोकिएको थियो। यसैबीच महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिग्देलले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 5-5 लाख रुपियाँ आर्थिक सहायता दिने घोषणा समेत गरिसकेका छन्। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको अर्को ब्रेकिङ न्युज। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित तुइन खोला नजिक फेरि पहिरो खसेपछि सडक अवरुद्ध बनेको छ। शनिबार बिहान 11:35 बजे पुनः पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। शनिबार बिहान 3:15 बजे सोही स्थानमा पहिरो खसेर सडक बन्द भएको सडक सञ्चालन भएको केही बेरमा पुनः पहिरो खसेर अवरुद्ध भएको हो। अहिले पहिरो पन्छाउने कार्य भइरहेको जिल्ला प्रहरी ट्राफिकका इन्चार्जहरूले जानकारी दिएका छन्। बिहिबार दिउँसो पनि सोही ठाउँमा पहिरो खसेर बन्द भएको सडक शुक्रबार बेलुका 5 बजेदेखि खुलेको थियो। पहिरो झरेर सडक अवरुद्ध भइरहने हुनाले उक्त स्थानमा अपरेटर सहितको मेसिन तैनात रहेको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 गाडी आवाजावत गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोरदोहोर गर्ने यात्रु बढी मर्कामा परिरहेका छन्। अविरल वर्षाका कारण तिनाउ नदीमा जल सतहले यति बेला तह पार गर्ने चेतावनी दिएको अर्को एउटा ब्रेकिङ न्युज प्राप्त भएको छ। माडी मापन केन्द्र बुटोलले सूचना जारी गर्दै तिनाउ जलधाराको बुटोल, पाल्पा र आसपासका क्षेत्रमा ठूलो वर्षा भई तटीय क्षेत्रमा बाढीको जोखिम बढेको उल्लेख गरेको छ। तिनाउ नदीले सतर्कता तह पार गर्ने चेतावनी प्राप्त भएको छ। नदीमा पानीको सतह 5.6 एम खतराको तह भएकोमा 7.22 एम सतहमा पुगेको सूचनामा उल्लेख गरिएको छ। तिनाउ नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा स्थानमा बसोबास गर्नेहरूलाई दिउँसो 3 बजेसम्म उच्च सतर्कता अपनाउनका लागि आग्रह गरिएको छ। नदीमा पानीको सतह 5.6 एम खतराको तह भएकोमा 7.22 एममा सतर्कमा पुगेको सूचनामा उल्लेख गरिएको छ। तिनाउ नदीमा तटीय क्षेत्र आसपास डुबान हुन सक्ने होचा स्थानमा बसोबास गर्नेहरूलाई एकदम सावधानी अपनाउनका लागि प्रशासनले अनुरोध गरेको छ। त्यसैगरी आदिपुरुष फिल्मको अर्को ब्रेकिङ न्युज। रामायणमा आधारित बनाइएको फिल्म आदिपुरुष देखाइने हरेक हलमा एक सिट हनुमानका लागि आरक्षित गरिएको थियो। अहिलेसम्म त्यस्तो कुनै खबर आइपुगेको छैन जुन सिटमा हनुमान बस्नका लागि आएका हुन्। तर आम दर्शक भने निश्चित रूपमा थिएटरबाट दूर नै रहे। हरेक दृष्टिबाट भव्य भनिएको फिल्म फ्लप भएर गएको छ। यति बेला आदिपुरुष ती फिल्ममध्ये एक हो जसको उद्देश्य हिन्दुत्वको न्यारेटिभमा फिट हुनु थियो। त्यस्ता खालका फिल्ममा भगवा झन्डा, देशका दुश्मन आह्वान आदि जस्ता विशेषता आम हुन्। चाहे असामयिक कहानी the Kashmir फाइल्समा देखाइयोस्, चाहे ऐतिहासिक सम्राट पृथ्वीराज तान्हाजी, यिनीहरूमा केही समान विशेषता छन्। हिन्दूलाई पीडित देखाउने वा उनीहरूको मण्डी माण्डव गर्न तथ्यलाई तोडमोड गरेर पेश गर्नु नै रहेको छ। सबै मुसलमानलाई खलनायकका रूपमा देखाउनु, इतिहासमाथि छेडखाड यो मिश्रणको हिंसा हो। यिनै कारणहरूले गर्दा उक्त फिल्म फ्लप भएको अनुमान गर्न सकिन्छ। फिल्मलाई लिएर अनेक टिप्पणी भए। यो खबर फिल्म मात्र साबित भएन, यसबाट मान्छेहरू दुखित समेत भए। नेपाल यस कुराबाट दुखी भयो कि फिल्मलाई सीतालाई भारतकी छोरी भनियो। नेपालले फिल्म नै प्रतिबन्ध लगायो। बालेन शाह आन्दोलनमै उत्रिए। देशभर बन्द गरियो हिन्दी फिल्महरू। प्रहरीले छापा मार्यो विभिन्न फिल्म हलहरूमा। त्यसैगरी अर्को ब्रेकिङ न्युज। नवलपुरका पहाडी क्षेत्रमा यातायात अवरुद्ध भएको अर्को एउटा समाचार। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको पहाडी क्षेत्रमा सञ्चालन हुने यातायात पहिरोका कारण अवरुद्ध भएको छ। जिल्लाको दलदले कुमसोत पोखरी खण्ड अन्तर्गत हुप्सेकोट गाउँपालिका 5 पाङ्गेर र पोखरी खण्डमा खसेको पहिरोका कारण यातायात अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख गणेश पौडेलले जानकारी दिनुभएको छ। पानी परिरहेकाले यस खण्डमा तत्काल पहिरो पन्साएर बाटो खुलाउन समस्या भएको थियो। नवलपुरको पहाडी क्षेत्रलाई जोड्ने मुख्य खण्ड पहिरोले अवरुद्ध भएपछि दलदलेबाट पहाडी क्षेत्रमा छुट्ने र पहाडी क्षेत्रबाट दलदलेतर्फ छुट्ने सवारी सञ्चालनमा आउन सकेको छैन। यसैगरी कालीगण्डकी करिडोरको नवलपुर खण्ड समेत पहिरोका कारण अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत बुङ्लिङटार 1 र 6 मा पहिरो खसेकाले करिडोर पूर्ण रूपमा बन्द भएको बताएको छ। मध्य पहाडी लोकमार्गको निसीखोला खण्ड पनि अवरुद्ध भएको छ। 2 दिनदेखिको वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। लोकमार्गको बुर्तिबाङ रुकुम खण्ड अन्तर्गत बागलुङको निसीखोला गाउँपालिका 2 जुम्जा खोला नजिकै आज पहिरो जाँदा सडक अवरुद्ध भएको समाचार प्राप्त भएको छ। त्यसैगरी देशैभरका क्रसर उद्योगहरू बन्दको अर्को ब्रेकिङ न्युज। लुम्बिनीका क्रसर उद्योगीहरू आन्दोलित हुँदै क्रसर उद्योग नै बन्द गर्ने घोषणा गरेका छन्। सरकारको अव्यवहारिक निर्णयले नवीकरण हुन नसकेको भन्दै लुम्बिनी प्रदेशका सबै उद्योगीले असार 16 गतेदेखि उद्योग बन्द गर्ने जानकारी गराएका छन्। निरन्तर 10 वर्षदेखि नेपाल सरकारबाट जारी भएका अव्यवहारिक निर्णयहरूको कारण निरन्तर उद्योगीहरूको नवीकरण सम्बन्धी समस्या झेल्दै आएको बताउँदै उनीहरूले नेपाल सरकारबाट कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू 2080 असार 15 गते भित्र नवीकरण गर्न मातहतका निकायहरूलाई लिखित स्पष्ट निर्देशन नभएको खण्डमा यस लुम्बिनी प्रदेश क्रसर व्यवसायी सङ्घ बाध्य भई 2080 असार 16 गतेदेखि हाम्रा प्रदेशका सबै क्रसर, खानी तथा बालुवा उद्योगीहरूको बिक्री वितरण कार्य तथा उत्पादन कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने निर्णयमा पुगेको लुम्बिनी प्रदेश सरकार व्यवसायी सङ्घका अध्यक्ष गोपाल ग्यावालीले बताउनु भएको छ। नेपाल सरकार गृह मन्त्रालयले मिति 2079 पुस 20 गतेबाट क्रसर, बालुवा तथा खानी उद्योग बन्द गराई नेपाल सरकारको तर्फबाट छानबिन गरी कानुन बमोजिम अनुमति इजाजत लिएका उद्योगीहरूको विवरण नै सार्वजनिक गरेको थियो। नेपाल सरकार मन्त्री परिषदको बैठकले दर्ता भई सञ्चालनमा रहेका मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगीहरूको हकमा ती उद्योगबाट कानुन बमोजिम लाग्ने कर, दस्तुर, शुल्क लगायतका राजस्वले 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने निर्देशन समेत दिएको थियो। निर्णयअनुसार नेपाल सरकारले तोकिएको निकायबाट हालसम्म कुनै पनि निर्देशन कार्यान्वयन नभएर उद्योगीहरू नवीकरण नभएका र उद्योगी व्यवसायीहरू जिल्ला जिल्लामा रहेका नेपाल सरकारको सम्बन्धित निकाय घरेलु तथा साना उद्योग कार्यालयमा कर, दस्तुर, शुल्क लगायतका राजस्व रकम बुझाउन जाँदा पात्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगीहरू नवीकरण समेत नभएकोले बाध्य भएर आन्दोलित हुन परेको सङ्घका केन्द्रीय उपाध्यक्ष चन्द्रमणि अधिकारीले बताउनु भएको छ। त्यसैगरी अर्को समाचार, ताप्लेजुङका बाढी पहिरो पीडित परिवारलाई कलाकार कृष्ण कडेल नेतृत्वको इन्द्रेणी टोलीले राहत सहयोग उपलब्ध गराएको छ। बिहिबार पहिरो प्रभावित क्षेत्र जिल्लाको सिङदिङवा गाउँपालिका पुगेका इन्द्रेणी टोलीले पीडित परिवारलाई राहत स्वरूप आर्थिक सहयोग उपलब्ध गराएको हो। इन्द्रेणी टोलीले सिन्दिङवा गाउँपालिका 6 मेहेले र वडा नम्बर 3 आङखोपका पहिरो पीडित 13 परिवारलाई 4,20,000 रुपियाँ सहयोग रकम उपलब्ध गराइएको बताएको छ। इन्द्रेणी टोलीका नेतृत्व कलाकार कृष्ण कडेलले पहिरो पीडित परिवारलाई प्रत्यक्ष भेटेर सहयोग रकम उपलब्ध गराउनु भएको थियो। पहिरोमा परी ज्यान गुमाएका परिवार र पहिरोले घर बगाएर विस्थापित बनेका परिवारलाई इन्द्रेणी टोलीले राहत रकम उपलब्ध गराएको सिदिङ्गा गाउँपालिकाकी उपाध्यक्ष कृष्णकुमारी कडरियाले जानकारी गराउनुभयो। उपाध्यक्ष कडरियाका अनुसार इन्द्रेणी टोलीले पहिरो प्रभावित स्थानीय बासिन्दासँग साक्षात्कार समेत गरेका थिए। गत असार 2 र 4 गते भीषण वर्षासँगै भएको बाढी पहिरोमा परी सिदिङ्गा गाउँपालिकाको मेहेलेमा मात्र एकै परिवारका बाबु छोरा समेत 3 जनाको मृत्यु भएको थियो। त्यस्तै स्थानका एकै परिवारका 3 जना पहिरोमा परेर बेपत्ता हुनुभएको छ। पहिरोमा परी मेहेलेका 1 जना र मैवा खोला गाउँपालिका 4 साँखुका 1 गरी 2 जना घाइते हुनुभएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत महानगरका विभिन्न क्षेत्रमा बिरुवा रोपिरहेको छ। तर महानगरपालिकाको वडा नम्बर 28 ले भने बागबजार क्षेत्रमा गमला सहित बिरुवा रोपेको छ। काठमाडौँको भृकुटी मण्डप, राष्ट्रिय सभागृह रोड, शङ्करदेव क्याम्पस रोड, बागबजार क्षेत्र, महाकाल भैरव क्षेत्रमा गमलासहित बिरुवा राखिएको हो। 28 नम्बर वडाले 155वटा गमलासहित धुपी, समी, कपुर र फुलहरूको बिरुवा रोपिने जनाएको छ। महानगरपालिकाले सुरु गरेको हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न बिरुवाहरू रोपेका छौँ। सडक छेउछाउमा भने गमलामा बिरुवा राखेका छौँ। वडा सचिव मोक्ष प्रसाद दुलालले हामीलाई जानकारी दिनुभयो। दुलालले 10 जेठबाट वडा कार्यालय अन्तर्गत गमलासहित र अन्य स्थानीय गरी 600 बिरुवा रोपिसकेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि हरित विद्यालय अभियान समेत सुरु गरेको छ। महानगरपालिकाले फुटपाथमा नै गमला राख्दा पैदल यात्रुलाई असर गरेको भन्दै केहीले आलोचना समेत गरेका छन्। हस्त देश विदेशका ताजा समाचार आजलाई यति नै। समाचार कहाँबाट हेर्दै हुनुहुन्थ्यो आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्थ्यो भने तपाईँ कार्यरत देशको नाम लेख्नुहोला। तपाईँसँग कुनै समाचार छन् भने कृपया nepalontv@gmail.com मा पठाउन सक्नुहुनेछ। हामी जस्ताको तस्तै प्रसारण गर्नेछौँ। नमस्कार।